वेस्ट इन्डिजको आजको गेम, तपाईँहरूले आजको वेस्ट इन्डिजको गेम हेर्नुभयो भने तपाईँले क्लियरली डोमिनेन्स देख्नुहुन्छ। बिना कुनै विकेटको क्षतिमा भाइ, कुनै विकेट पनि भाइ के विधि खतरनाक गरिदिएको भाइ वेस्ट इन्डिजले आज। एउटा पनि विकेट नगवाइकन चेज गरिदियो बेन वेस्ट इन्डिजले। भाइ वेस्ट इन्डिज जुन चाहिँ ब्याटिङको लागि एकदम धेरै नै पपुलर छ नि, वेस्ट इन्डिज जुन ब्याटिङको लागि एकदमै धेरै नै पपुलर छ नि, वेस्ट इन्डिजले आज प्रुभ गर्यो कि why they are the guys greatest team होइन। वेस्ट इन्डिजले आज प्रुभ गर्यो। सबैजनाले केटा अब ह्यासट्याग वेस्ट इन्डिज लगाउँ केटा। Even they has lost this series होइन। वेस्ट इन्डिजले 2-1 यो सिरिज हारेको छ। यस, वेस्ट इन्डिजले यो सिरिज हारेको छ। वेस्ट इन्डिजलाई हामीले यो सिरिज यतापट्टि हेर्नु छ भने जितेको छौँ, तैपनि वेस्ट इन्डिजको लागि चाहिँ ह्यासट्याग वेस्ट इन्डिज लगाइदियो, किनकि thank you West Indies लगाइदियो, किनकि वेस्ट इन्डिज नेपालसँग खेल्ने साहस राखिदियो। किनकि कुनै पनि टेस्ट नेसन चाहिँ नेपालसँग खेल्न नखोजिराख्दाखेरि चाहिँ वेस्ट इन्डिज आएर खेल्नु नै हाम्रो लागि ठुलो उपलब्धि थियो र त्यो कुराको लागि चाहिँ we should really appreciate West Indies, we should really appreciate the top player of West Indies Jason Holder, जो even they have criticize us होइन। तपाईँको यतापट्टि हुन्छ अकिल हुसेन, तपाईँको यतापट्टि हुन्छ फेबियन एलियनलाई चाहिँ we should huge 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 respect them है, huge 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 respect them. र स्पेसली तपाईँको नेपालको गेम हेर्नुहुन्छ भने फर्स्ट दुईवटा गेममा हामीले हाम्रो लगभग लगभग मिलेसम्मको फुल स्ट्रेन्थ टिम, हामीले हाम्रो कम्प्लिटली स्ट्रेन्थ, हाम्रो कम्प्लिट दम लगाएर चाहिँ टिम बनाएर चाहिँ खेलेको थियौँ, जसमा चाहिँ नेपालले एकदमै धेरै नै ब्रिलियन्ट खेलेको थियो। एउटा गेममा 19 रन जित्यौँ, अर्कोमा 90 रन जित्यौँ। नेपालले 2-1 यो सिरिज जितेको छ। ट्रोफी फाइनल्ली घर आएको छ। फर्स्ट एभर टेस्ट सिरिज चाहिँ नेपालले जितेको छ। तर म के भन्छु भन्दाखेरि चाहिँ आज वेस्ट इन्डिजलाई गाली गर्नु अथवा वेस्ट इन्डिजलाई नराम्रो भन्नु, नेपाली प्लेयर नराम्रो भन्नु इज गलत कुरा हो, किनकि आज कम्प्लिटली एक्सपेरिमेन्टल प्लेइङ 11 खेलाएको थियौँ। Let's talk about नेपालको बलिङ। Rohit Kumar Paudel, I can't imagine कि how can he be the team of this greatest team, how can he be captain केटा होइन, थाहा छैन क्या हो गाइस। फास्ट बलरले चुटे खाइरहेको छ यो पिचमा भनेपछि rather than trying your another fast bowler, तिमीसँग छ त कुशल भुर्तेल, हिजो 3 विकेट, अस्ति 1 विकेट लिएको, लगातार दुईवटा गेममा विकेट लिएको कुशल भुर्तेल छ त। Why there was no Kushal Bhurtel in the bowling lineup होइन। र अर्को कुरा केटा अब fielding allrounder Dipendra Singh Airee, fielding अलराउन्डरै भन्छु दिपेन्द्र सिंह ऐरीलाई, माइन्ड नगर्नु होला। फिल्डिङ अलराउन्डर दिपेन्द्र सिंह ऐरी अथवा बलिङ अलराउन्डर दिपेन्द्र सिंह ऐरी किन टिममा थिएनन् आज? दिपेन्द्र सिंह ऐरीको बलिङ लास्टै धेरै नै खड्किरहेको थियो। रोहित कुमार पौडेल आफै आएर बलिङ गर्न खोज्यो, तर दिपेन्द्र सिंह ऐरीको लेभलको बलिङ भने रोहित कुमार पौडेलले गर्न सकेनन्। सो I think यहाँनिर पनि यतापट्टि हेर्नुहुन्छ भने दिपेन्द्र सिंह ऐरीको चाहिँ जरुरत चाहिँ फिल भएको छ है आज। दिपेन्द्र सिंह ऐरी एकदम क्रेजी। साहब आलमलाई पनि राम्रोसँग युज गर्न सकिएन है आज चाहिँ। साहब आलमलाई चाहिँ आज हामीले लोत पारामा, हावा पारामा युज गऱ्यौँ, which is completely sad. DP प्लेइङमा थिएन, दिपेन्द्र सिंह ऐरी प्लेइङमा थिएन क्या। दिपेन्द्र सिंह ऐरीलाई चाहिँ किन निकाल्यौँ त हामीले? दिपेन्द्र सिंह ऐरीको तपाईँको यतापट्टि रिप्लेसमेन्ट त थिएन होला साहब आलम, तर त्यस्तै गरियो।